के तपाईलाई एकदम चाँडो थकाइ लाग्छ? तपाई एकदम चाँडो थाक्नुहुन्छ भने आजको भिडियो तपाईका लागि एकदमै महत्त्वपूर्ण छ है। कतिपय मान्छेहरू दिनमा 12 घण्टा, 14 घण्टा, 16 घण्टा काम गर्दा पनि थाक्दैन, तर कतिपय मान्छेहरू 2 घण्टा, 3 घण्टा मात्रै काम गर्दाखेरि पनि थाक्छन्, हैन? यसको पछाडिका धेरै कारणहरूमध्येको प्रमुख कारण वास्तु दोष पनि हो है। त्यसैले आज म तपाईलाई कि तपाईको थकानका पछाडि वास्तुको सम्बन्ध के हुन्छ, किन मान्छे चाँडै थाक्छ, यसको समाधान के हुन सक्छ, हैन, तपाईलाई सविस्तारमा बताउनेछु। तपाईलाई जानिराख्न जरुरी छ भन्ने अर्थमा मैले यो विशेष वस्तुमा भिडियो प्रस्तुत गर्दैछु। सबैभन्दा पहिले हामीले के बुझ्न पर्यो भने हामी मनुष्यका लागि उत्तर दिशा र पूर्व दिशा अत्यन्तै महत्त्वपूर्ण हुन्छ, किनकि यी दिशाले हाम्रो शरीरमा ऊर्जा पैदा गर्छन्। अब वास्तुशास्त्रको कुरा गर्दा जीवनको हर क्षेत्रमा वस्तुको अस्तित्व जोडिएको हुन्छ, वास्तुको अस्तित्व जोडिएको हुन्छ। यो संसारमा कुनै यस्तो चिज आजसम्म बनेकै छैन जो वास्तुसँग कनेक्टेड नहोस्। यसैले तपाईले नबिर्सनुहोस् कि जहाँ वस्तु छ त्यहाँ वास्तु छ, जहाँ वस्तु हुन्छ त्यहाँ वास्तु हुन्छ। तपाईको घर होस्, कार्यालय होस्, अफिस होस्, फ्याक्ट्री होस्, कहीँ पनि वास्तुको भूमिका अहम हुन्छ, महत्त्वपूर्ण हुन्छ। वास्तु दोषको प्रयोगले जीवनलाई सुधार्न पनि सकिन्छ, हैन, बर्बाद पनि हुन्छ। वास्तुको प्रयोग र नियममा ध्यान दियो भने जीवनलाई सजिलै सुधार गर्न पनि सकिन्छ मेरो प्रिय महोदय। त्यसकारण वास्तुका विषयमा चाहिँ लापरवाही गर्नु हुँदैन, बेवास्ता गर्नु हुँदैन भन्ने कुरामा हामी कन्फर्म रहनुपर्छ। वास्तुशास्त्रको नियमलाई छोडेर हैन वास्ता नगरेर काम गर्दा के हुन्छ त भन्ने सवाल तपाईलाई उठ्यो भने सुन्नुहोस्। घर, कार्यालय, अफिस, कारखाना कहीँ पनि हामी वास्तुको नियमलाई पालना गरेनौँ भने काम धन्दा त बिग्रिन्छ बिग्रिन्छ नै, जीवन पनि बिग्रिन सक्छ। र आजको वर्तमान परिवेशलाई हेर्ने हो भने धेरैभन्दा धेरै मानिसको घर, कार्यालय, अफिसको वास्तु बिग्रिरहेको हुन्छ। वास्तुको विषयमा जानकारी नभएर यस्तो भइरहेको हुन्छ भने कतिपय अवस्थामा वास्ता नगरेर ध्यान नदिएर पनि हुन्छ। त्यसैले आजको अङ्कमा म हैन मानिस किन यति चाँडै थाक्छ भन्ने प्रश्नको उत्तर दिन्छु। वास्तुशास्त्रका विषयमा त कुराहरू भइ नै रहेको हुन्छ, हैन। तपाईलाई थाहा छ कि छैन, वास्तुशास्त्र अनुसार हैन सुत्ने पनि सही तरिका बताइएको छ। पुरा दिन मेहनत गरेर काम गरेर थाकेपछि राति मानिस सुत्छ, हामी सुत्छौँ, हैन। 6 देखि 8 घन्टाको निन्द्रा हामी लिन्छौँ, हैन, जसले गर्दाखेरि हामीलाई हैन आराम मिल्छ, हैन, आराम प्राप्त हुन्छ। तर पनि निन्द्रापछि पनि थकानको महसुस भइरहन्छ, रहिरहन्छ थकान भने, हैन, यस्तो कतिपय व्यक्तिहरूलाई भइरहेको हुन्छ, हैन। सुतेर पुरा 8 घन्टा 9 घन्टा सुतेर उठ्दा पनि थकानको महसुस भइरहन्छ भने यसको एउटै कारण हो गलत तरिकाबाट सुत्नु। सुत्ने तरिका गलत छ तपाईँको। यदि तपाईँ गलत तरिकाबाट सुत्नुहुन्छ भने तपाईँको थकावट कसरी सकिन्छ त? निद पुरा हुँदा हुँदै पनि तपाईँको शरीरमा इनर्जीको फ्लो बढ्दैन नि के, है। निद त पुरा भयो तर इनर्जीको फ्लो बढेन। इनर्जीको फ्लो नबढेपछि के भयो? तपाईँ थकान सजीव नै रह्यो, थकान बाँकी नै रह्यो। यसको कारण हो यदि कुनै व्यक्तिले दक्षिण दिशातर्फ खुट्टा पारेर सुत्छ भने उसको शरीरमा पुरा निन्द्रापछि पनि थकान महसुस भइरहन्छ। दक्षिण दिशातिर खुट्टा पैताला पारेर सुत्ने मानिसलाई धेरैजसो स्वास्थ्यमा समस्या भइरहन्छ। उसले सबैभन्दा धेरै नेगेटिभिटीको सामना गर्नुपर्ने हुन्छ जीवनमा। स्वास्थ्यमा र मानिसको मानसिक स्वास्थ्यमा पनि, शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यमा पनि यसको गहिरो असर पर्छ भन्छ वास्तुले। दक्षिण दिशामा खुट्टा पारेर सुत्ने मान्छेले यो समस्या भोग्नुपर्ने हुन्छ, है। पृथ्वीको नर्थ पोल र साउथ पोलमा चुम्बकीय शक्ति पाइन्छ, है, बुझ्नुभयो नि, हैन, चुम्बकीय शक्ति पाइन्छ, म्याग्नेटिक फोर्स हुन्छ उत्तरी ध्रुव र दक्षिण ध्रुवमा। शारीरिक संरचना अनुसार हाम्रो शिर छ नि टाउको, वास्तुका हिसाबले यसलाई उत्तर मानिन्छ र पाउ खुट्टा पैताला जुन छ त्यसलाई दक्षिण मानिन्छ। हेर्नुहोस्, जब तपाईँ उत्तर दिशातर्फ सिरानी गरेर भनेको दक्षिण दिशातर्फ खुट्टा गरेर सुत्नुहुन्छ त यसले प्रतिरोधको काम गर्छ। हेर्नुहोस्, विपरीत दिशाहरू एकअर्कामा आकर्षित हुन्छन् भने समान दिशाहरू विकर्षण हुन्छन्, प्रतिरोधक बन्छन्, जसको कारणले स्वास्थ्य र मानसिक स्वास्थ्यमा, शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यमा यसले गहिरो असर पर्न जान्छ। हेर्नुहोस्, त्यसकारण यो विषयमा एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। वैज्ञानिक दृष्टिले पनि यो स्वीकारिसकेको कुरा नै, दक्षिण दिशातर्फ खुट्टा पारेर, दक्षिण दिशातर्फ खुट्टा राखेर, यानि कि दक्षिण खुट्टा भनेपछि उत्तर सिरानी पर्यो, उत्तर सिरानी पारेर सुत्नाले व्यक्तिको शारीरिक ऊर्जाको हरण भएर जान्छ।
फेरि तपाईँ ठिक यसको उल्टो दक्षिण दिशातर्फ शिर अथवा दक्षिण दिशामा टाउको पारेर सिरानी पारेर सुत्नुहुन्छ भने तपाईले 6 घण्टा मात्रै सुत्दा पनि तरोताजापनको महसुस गर्नुहुनेछ, किनकि रातको बडी फलो हुन्छ नि, खुट्टाबाट टाउकोतिर हुन्छ। दिनमा हामी उभिन्छौँ नि, हिँड्छौँ नि, त्यति बेला शिरबाट खुट्टातिर जान्छ, तर रातिमा के हुन्छ, खुट्टाबाट टाउकोतिर गइरहेको हुन्छ है। के गइरहेको हुन्छ? खुट्टाबाट टाउकोतिर गइरहेको हुन्छ। यसको धार्मिक कारण पनि छ। पुराणले दक्षिण दिशालाई यमको दिशा भनेको छ। दक्षिण दिशामा खुट्टा राखेर सुत्नाले दोष लाग्छ हैन। महाभारतको अनुशासन पर्वमा पनि यो विषयमा बताएको छ, पद्म पुराणमा पनि भनिएको छ यस विषयमा हैन, सृष्टि पुराणमा पनि पढ्न पाइन्छ यो दक्षिण दिशातर्फ खुट्टा पारेर सुत्नाले व्यक्तिको आयु छोटो हुन्छ, उमेर थोरै हुन्छ भनेर, आयु ह्रास हुन्छ र यसका साथसाथै रोग लाग्ने सम्भावना पनि एकदम धेरै, एकदमै प्रबल हुन्छ र यस्तो घरमा लक्ष्मी पनि अप्रसन्न रहन्छन् भनेर भनेको छ। त्यसैले यो कुरा नबिर्सनुहोला है, यो जानिराख्नुपर्ने कुरा। उत्तरको जुन चुम्बकीय शक्ति हुन्छ नि, त्यो तपाईँको खुट्टाबाट टाउकोतिर जान्छ भने टाउकोबाट चार्जिङ हुन्छ है। पाउ भनेको के हो? जहिले पनि हाम्रो खुट्टा भनेको दक्षिण हो, यो कुरा टाउको भनेको उत्तर हो है, खुट्टा पैताला भनेको पाउ भनेको जहिले पनि दक्षिण हो। तपाईँले के बुझ्नु पर्यो भने विपरीत दिशाको आकर्षण रहन्छ। उत्तर सिरानी पारेर दक्षिण पाउ खुट्टा पार्दा आकर्षण रहन्छ, म्याग्नेटिक भाइब्स तलबाट माथितिर जान्छ। दक्षिण सिरानी पारेर सुत्दा र तपाईँको शरीरलाई चार्ज गर्छ है। ध्यान दिनुहोस् है मेरो प्रिय महोदय, यो एकदमै महत्त्वपूर्ण कुरा। दक्षिण सिरानी पारेर सुत्दा होइन, र तपाईँको शरीरलाई के हुने हो? चार्ज गर्ने भयो। दक्षिण खुट्टा पार्नु हो भने के हुन्छ? तपाईँको शरीरभित्र ऊर्जा प्रवेश गर्न पाउँदैन। समान ध्रुव विकर्षण भए जस्तै ऊर्जा प्रवेश नभएपछि के हुने भयो? थकान महसुस हुने भयो। त्यसैले रातिमा कहिल्यै पनि दक्षिण खुट्टा पर्ने गरी भनेको उत्तर सिरानी पारेर सुत्दै नसुत्नुहोला। दक्षिण सिरानी पारेर उत्तरतिर खुट्टा पर्ने गरी सुत्नुहोस् जहिले पनि कहिल्यै पनि है। यो एकदमै महत्त्वपूर्ण कुरा हो। र सुत्नुभन्दा 2 घन्टा अगाडि मनतातो पानी पिएर सुत्ने गर्नुहोस् सधैँ। यसले तपाईँको रगतको फ्लो बढेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। उत्तर पाउ पारेर सुत्नुहोला सुत्दाखेरि अबदेखि। यसो गर्नाले घरको वास्तु पनि मिल्यो, तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ हैन, साइकोलोजी मेन्टालिटी राम्रो भएर जान्छ। दक्षिण सिरानी राखेर सुत्नुहोस्। दक्षिण मिल्दैन भने पूर्व सिरानी पार्नुहोस्, तर उत्तर सिरानी र पश्चिम सिरानी गरेर कहिल्यै पनि नसुत्नुहोस्। यो वास्तुको महत्त्वपूर्ण नियम हो। सुत्दा तपाईँको सिरानी कि दक्षिण दिशातर्फ हुनु पर्यो कि पूर्व दिशा हुनु पर्यो। पहिलो प्रायोरिटी तपाईँले दक्षिण दिशालाई राख्नुहोस् र दक्षिण दिशा सिरानी पार्न मिलेन कुनै पनि हिसाबले भने पूर्व सिरानी गर्नुहोस्, अथवा पूर्व सिरानी गरेर सुत्दा पनि हुन्छ, दक्षिण सिरानी गरेर पनि सुत्दा हुन्छ, तर उत्तर सिरानी गरेर कहिल्यै पनि सुत्न हुँदैन र पश्चिम दिशातर्फ सिरानी पारेर पनि नसुत्नुहोस् भन्छ वास्तुशास्त्रले है हजुर। कि हामी चाँडै थाक्नेदेखि लिएर विभिन्न प्रकारका स्वास्थ्य समस्याहरू हाम्रो शरीरमा चाँडै पैदा हुन थाल्छन् हैन, उमेरभन्दा चाँडै हैन, युवावस्थामै दीर्घ रोगको शिकार बन्नुपर्ने परिस्थितिदेखि लिएर विभिन्न खालका अशुभताहरू नेगेटिभ इनर्जीले हामीमाथि आक्रमण गर्न थाल्छ मेरो प्रिय महोदय। लौ त आजको विषय सन्दर्भ यहीँ सकिन्छ। मैले बोल्नु र तपाईँले सुन्नुको सारथो त्यति बेला मिल्नेछ जति बेला तपाईँले यो भिडियो सेयर गरिदिनुहुनेछ। बिदा चाहन्छु, जय होस्।